Hi guys, welcome back to my channel. I hope you guys are fine and happy and having a good day today है। म फेरि पनि आइसकेको छु मेरो नयाँ भिडियो लिएर। आज हामी के रियाक्ट गर्न जाँदैछौँ भन्दाखेरि आज हामी रियाक्ट गर्न जाँदैछौँ राजेन्द्र खड्कीको थग लाइफ मोमेन्ट्सहरू रियाक्ट गर्न जाँदैछौँ होइन। अहिले हाम्रो यो जुन सरकार चेन्ज भइसकेपछि पनि उहाँको धेरै इन्टरभ्यू आइरहेछ नि त, धेरै कुराहरू आइरहेछ नि त। मैले अलिअलि क्लिपहरू हेरेर हुन्छु होइन फेसबुकहरूमा अनि इन्स्टाहरूमा, अनि त्यसपछि अनि मैले त्यो भएर अनि लास्ट फन्नी हुन्छ क्या तिनको। अनि हाम्रो प्रबोध बस्नेत ब्रोले पनि हालेको रहेछ, अनि किन रियाक्ट नगर्नु त भनेर हो रियाक्ट गर्न हालेको होइन। मेरो पछाडिको सबै पोस्टरहरू उक्किसक्यो किनकि म घर मुभ हुँदैछु होइन, अनि त्यही भएर हो म घर मुभ हुँदैछु। अब फेरि अर्को सेटअप साथ खतरा साथ आउँछु म। अहिलेलाई चाहिँ अब यत्तिकै एडजस्ट गरौँ होइन, किनकि मेरो धेरै टाइम छैन है घर मुभ हुनलाई, त्यही भएर मैले सबै निकालेर प्रिपेयर हुँदैछु होइन। त्यही हो, सायद अर्को भिडियो मेरो नयाँ घरमा नयाँ सेटअप अनुसार आउँछ जस्तो लाग्छ है मलाई। Let's go guys, अब ढिला नगरौँ, let's go. Right guys, disclaimer है, disclaimer please, this video is just created for just in entertainment purpose only है, नथिङ सिरियस नथिङ, जस्ट हाँस, एकछिन हाँसौँ एकछिन रिफ्रेस हौँ भन्ने कुरा मात्र है, nothing serious, nothing serious. Let's go guys.
अहिलेसम्म तपाईँले कसैलाई मार्नु
मलाई सबभन्दा मनपर्ने डुओ भनेको यो दुइटाको डुओ हो क्या। त्यस्तै खालको प्रश्न सोध्ने मान्छे र उस्तै खालको जवाफ दिने मान्छे, एकदम मनपर्ने डुओ हो यो मलाई।
भएको छैन, हत्या गर्नु भएको छैन मान्छेलाई।
मान्छेलाई त मारेको छ, नकआउट व्यवस्था धेरै भयो।
एक मुखै हान्दाखेरि मान्छे थला पर्छन्।
मैले यसरी यति हानेपछि तपाईँ त्यहाँ घुमेर त्यहीँ ढल्छ भने।
इन्टरभ्यू दिने गएको ब्रो, अनि त्यहीँ अगाडि गएर यस्तो गराइदियो भने म तपाईँलाई त्यहीँ ढालिदिन्छु भन्छ ब्रो।
काहीँ पनि छैन गुन्डा, गुन्डा त जेलमा छ अरे अब त।
कसले भनेको गुन्डा भन्ने बित्तिकै खालि झगडा गर्ने लुट्ने हुन्छ, दिमागको गुन्डा भन्दैन।
सिस्टम हिलाब बला यादव सरकार, फेरि सुतिरहेका बाघलाई त टर्चर न
उनीहरूलाई थाहा छ नि।
डनहरूको बाघको मुटु हुन्छ कि स्यालको मुटु हुन्छ?
अब तपाईँ सुन्नु न, के चाहिँ आर्मीको
किनभने डनहरू त जेल गइरहेछन् त।
त्यो त पछि सेफ लाइनिङ गर्न गएको नि, कहिले सुत्न जान्छ नि त।
डनहरू सुत्न जान्छ अरे झ्याल ब्रोहरू। त्यो त्यत्रो कैदीहरू भागे, तिनीहरू सुत्दा सुत्दा झ्याउलाएर भागे होला क्या, ए अब जाम भागेर।
प्रेम दाइ पनि भयङ्कर गाउँछु म।
है?
तोरी फुल्यो बिचबाट गाउँछु है। टपक टिपी फुलको ठुङ्गा सिउरी दिन्छु चुल।
मैले त्यस्तो केही भने होइन, मेरो नै खासै स्वर त राम्रो छैन, तर यो स्वर नै राम्रो चाहिँ छैन है, प्लिज है। फेसियल एक्सप्रेसन हेर्न।
चुल्तीमा टुरी फुल्यो, टुरी फुल्यो,
टुरी फुल्यो।
त्यो कहाँनिर चाहिँ राखेको, कहाँ हान्दा चाहिँ ढल्यो?
त्यहाँ हान्यो भने तपाईँले मान्छेलाई हान्यो, मान्छे पनि त्यो आँखा निस्किन्छ, ब्रेन ह्यामरेज हुन्छ यार, कसरी भन्ने मैले? भोलि फ्याट त हान्यो भने के गर्ने? मर्छ, स्योर छ।
त्यसरी हान्दा मान्छे
तपाईँले हाने पनि मर्छ ल।
तपाईँले हाने पनि मर्छ ल।
आज हाम्रो कुरा
मैले भन्न खोजेको होइन, तर यो पहिलाको नाइन्टिजहरूको भनौँ न, अब हाम्रो पनि नाइन्टिज भनौँ न, नाइन्टिजहरूको चाहिँ खतरा गुन्डा हुन्छ है राजेन्द्र खड्की, खतरा गुन्डा हो कि। मैले एउटा दुइटा फिल्महरू चाहिँ हेरेको मैले, खासै धेरै हेरेको छैन, तर एउटा दुइटा चाहिँ हेरेको मैले।
कुराकानीको क्रममा त्यस्ता केही कुरा आएर तपाईँले हान्न त सक्नुहुन्न नि मलाई।
तपाईँ त डोमेस्टिक हिसाबले कुरा गर्छ नि त, न्यु खोजा खोजा गऱ्यो भने उठाएर दिनु परिहाल्छ नि, अनि म सुताइदिइहाल्छु नि।
मेरो खराब बानी छ, मेरो खराब।
तर यहाँ
नो पङ्गा लिने है, राजेन्द्र खड्कीसँग पङ्गा लिने होइन, फेरि सुताइदिइहाल्छन् सरले।
राजाले पनि पार्टी खोल्ने हो र राजा त अभिभावक भएर बस्नुपर्छ
होइन होइन, साँच्चै साँच्चै जनताको माया गर्ने हो भने अभिभावक घन्टाको लागि अभिभावक।
राजनीतिक दलको भनाइ कमल थापाको भनाइ।
We have got to the point where literally anybody can build a fully working app without knowing how to code.
Ad, ad, ad.
This is based
के
अनि यो कुटाएर जुन कुट्नुभयो नि तपाईँले सुपारी लिएर कति पैसा कमाउनु भयो त?
अब त्यो बेला अब भनौँ न, मेरो एक सर्ट
तर है पहिला पहिला कुट्थ्यो अरे भने राजेन्द्र खड्कीले रियलमै मान्छे कुट्थ्यो अरे क्या। अब फिल्ममा त गुन्डा भयो भए रियलमा पनि मान्छे कुट्थ्यो अरे उनले भने नै त्यो चाहिँ फेरि मलाई थाहा छैन है।
1000 रुपियाँ लिन्थेँ मैले।
एउटा एकजनालाई कुटेको 1000 रुपियाँ?
एक सर्ट।
एक सर्ट हानेको।
मैले कहिले कहिले 2000 चाह्यो भने चाहिँ 200 हानिहाल्थेँ मैले।
अनि यो त नराम्रो काम हो नि त।
एकदम सरी मागेको छु। अहिले पनि तपाईँको कार्यक्रमबाट जतिजना पनि त्यो बेला गोजे खाएको छ मेरो हातबाट, एकदम एक्सट्रिमली सरी।
पूर्व जन्ममा तपाईँले केही गरे होला, मैले त्यसको चाहिँ बदल दिएको होला, अब अर्को जन्ममा तपाईँहरूले लिनुहोस् मलाई।
लाइब्रेरीलाई
बालेन मात्र होइन कि धेरै धेरै चाहिँ यो मेयर साहबहरूसँग मसँग लिङ्क छ कि सबैले आफ्नो आफ्नो खान्छ, खालि पैसामा धेरै खाएर त हो नि बिग्रिएको,
खालि पैसामा धेरै खाएर त हो नि बिग्रिएको।
यहाँ हाने कि बेहोस हुन्छ, यहाँ हाने कि यो अब एक हप्ता उठ्दैन। मैले त्यसलाई अलिकति मिसयुज गरेँ मैले चाहिँ एकदम सरी।
अनि यस्तो गर्दाखेरि पुलिसले चाहिँ देख्दैन थियो, भेटाउँदैन थियो तपाईँलाई?
पुलिस थाना त्यहाँ,
मैले हेर्थेँ, पुलिस थाना त्यहाँ मैले यहाँ मान्छे कुट्यो भन्छ है।
यहीँ मान्छे गोरेछ।
तर ब्रोले गफ लागेको जस्तो लाग्छ यार मलाई चाहिँ। आधा कुरा त सही होला, आधा चाहिँ बेसी गफ हाने ब्रोले होइन। नेपाली हो, अलिअलि बढाएर भन्नुपर्छ, त्यही हो।
जिन्दगीमा तपाईँले धेरै मान्छे कुटेँ भन्ने पनि इन्टरभ्यूहरू आउँछ क्या,
हो 2 वर्ष त 1.5 वर्ष 2 वर्ष कुटेर नान पर्दैन हामी ग्रुप मिलेर।
के का लागि कुट्नु?
अब त्यो बेला तपाईँले यस्तो पत्रिका तपाईँले पनि गएर खाइसक्यो होला कि।
तपाईँ सबैलाई फाइट सिकाउने, घरमा चाहिँ आफै लुरुक्क पर्नु पर्दैन होला तपाईँको चाहिँ।
आमै स्त्री भनेको डेन्जर यार,
मलाई यो भिडियो देखेर एउटा कुरा याद आयो क्या, त्यो साजन श्रेष्ठको के कन्ट्रोभर्सी परिरहेको थियो नि, अनि राजेन्द्र खड्कीले भिडियोमा आएर साजन भाइ तँ गधा भनेर भनेको थियो नि, त्यो भिडियो याद आयो क्या मलाई, यस्तो हाँस लाग्यो। अहिले सँगै रहेछन् फेरि त्यहाँ।
थिचेर मार्यो भने के गर्ने फेरि?
थिचेर मार्यो भने के गर्ने?
म मार्सल आर्ट सिक्नलाई चाहिँ धोरसिङमा हेटौँडाबाट लगभग लगभग चाहिँ 20 किलोमिटर जति ट्रकमा बसेर आउने, त्यहाँबाट अर्को बसमा बसेर जाने।
हजुर।
अनि त्यो कोरियनहरूले चाहिँ फ्रिज त्यहाँ थियो कि हामीले खुवाउँथ्यो कि उनीहरूले चाहिँ, ओहो कस्तो मासु यार, नुनै हाल्नु पर्ने कि भनेको त कुकुर मासु खुवायो नि तिनीहरूले, कुकुर मासु खुवायो नि तिनीहरूले। त्यो कुकुरमा चाहिँ एउटा एन्डिङमा हुन त मान्छे मराए पनि सेन्टिमेन्ट हुन्छ, कुकुरमा त अझ डोमेस्टिकमा धेरै हो कि। अब यो लास्ट जुनी हो, 84 जुनीमा लास्ट जुनी हो, अब यो भगवान् यो मान्छेको रूप लिन्छ भनेर सेन्टिमेन्ट गरेर कसले देखाएको छ त्यो बाहुनहरूले लेखेर गयो त हो त्यसो।
त्यसो चाहिँ मान्छेको रूप भएर मान्छेलाई चित्त बुझाउने एउटा बाटो।
होइन मैले एउटा चिज भन्छ कि माइन्ड नगर्नु होला, ज्योतिषी आफू धनी छैन, अरूलाई धनी कसरी बनाउँछ?
अहिलेका युवाहरू जतिजना कुलतमा फस्नु भएको छ, रक्सी, जाँड, चुरोट, ड्रग्स, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले बाहुन तर ट्रु।
अझ खाऊ भन्छ, केही छैन त के गर्ने अब, लुटेर चाहिँ खाऊ, लुटेर खाऊ अब, त्योभन्दा उपाय केही छैन यार। होइन भने अब के भन्ने तिनीहरूलाई, अब कुलतमा आएकोलाई अरू घरमा आमा बाउलाई घाँडो छ, बरु छिटो खाऊ छिटै मर।
नेपाल कम्युनिस्ट पार्टीको सदस्य लिइसकेपछि तपाईँले के के फाइदा लुट्नु भयो?
एक्लै छ पानी पानी।
अहिलेसम्म दिएको दिएछु मैले त। प्रचण्ड दाई र चाहिँ केपी ओली दाई भनेको शिवश्रेष्ठ दाई र भुवन
फेरि उहाँको सबै दाइ हो, फेरि सबै नै दाइ हो उहाँको। मैले फेरि अर्को एउटा इन्टरभ्यू पनि हेरेको थिएँ होइन, त्यसमा चाहिँ उहाँले केपी दाई, प्रचण्ड दाई, शेरबहादुर दाई सबै दाई हो उहाँको चाहिँ। फेरि
दाई जस्तै हो है। उहाँहरू भएको फिल्म हिट छ, उहाँहरू भए पनि उहाँहरू मिल्यो भने यो देश हिट हुन्छ। भोट दिनु, जिताउनु, अनि त्यहाँबाट चाहिँ विकास गराउनु, नगऱ्यो भने यहीँबाट लखट्नु भनेको थिएँ म।
मेरो खराब बानी छ, मेरो खराब। त्यसमा तपाईँहरूले नेतालाई लखट्न सक्नुहुन्छ? राजेन्द्र खड्कीले, कलाकारले?
परेपछि लखाडिहाल्छ नि यार, राजा लखटे नेता को हो र यार भने।
लहाट्यो अस्ति टोलीहरूले।
नेताहरू को हुन् भने प्रचण्ड दाई को हो होइन, केपी ओली दाई को हो र, शेरबहादुर
अरू भन्दा नि प्रचण्ड दाई, प्रचण्ड दाईसम्म ठिकै थियो, केपी ओली दाई त होइन होला हौ।
दाई को हो, कमल थापा दाई को हो, अहिलेको नेताहरू को हो र, तपाईँ को हो, म को हो?
रिसाइ बुढा हानिदिन्छन् अहिले।
त्यो बाबुराजा भनेपछि एकदम फेमस छ होइन।
तपाईँको गाउँको त्यहाँ लोकल नाम चाहिँ बाबुराजा डन डन
त्यो अहिलेको डन पहिलाको दादै भनौँ न, मतलब चाहिँ शरीफ दादा, शरीफ दादा। तपाईँ त खुरापाती र ट्यालेन्ट मान्छे त हो नि,
तर लुक्स हेर्दै गुन्डा जस्तो देखिन्छ नि होइन राजेन्द्र खड्की सर, गुन्डै हुन् नि त खास एक्चुअली, तर लुक्सले पनि देखाउँछ कि त्यो कुराहरू चाहिँ।
खतरनाक पनि हो तपाईँ चाहिँ।
खुराफाती भन्नु फेरि मलाई।
खुरापाती भनेको ट्यालेन्ट दिमाग। यो हामी कस्तो भने बोल्दाखेरि रफ भाषा खुरापाती भन्दा अन्यथा नलिनु होला, ए यो भयङ्कर खुरापाती भनेको ट्यालेन्ट हो, ट्यालेन्ट हो। त्यो प्रकाश सुवेदी पनि पागल हो, पागल हो।
अब के त म
अब के त म पागल हो त,
पागलै हो त।
यस्तो हुन्छ
अनि तपाईँ पनि पागल म पनि पागल रे ब्रोले।
के। अब म तपाईँलाई एउटा अचम्मको कुरा के भन्छु भने सबै साइन्टिस्टहरू पागलै हो।
हो
मेरो खराब बानी छ, मेरो खराब।
प्रकाश सुवेदीलाई पागल भन्नुभएछ नि, उहाँले त चित्त दुखाउनु भएको छ।
तपाईँ पनि पागल हो है। कमल थापा दाइ जित्नुपर्छ भनेपछि के गर्नु त? अनि मैले भने कि रूपचन्द दाइ चाहिँ जित्नै पर्छ, अरू मतलब भएन, होइन मतलब भएन। म ब्यालेट बक्समा गएर कति कति भोटले जित्छ, 15,000 ड्राङ यसो यहाँ हान्नु भएन, ड्राङ यसो यहाँ हान्नु भएन।
मलाई त मजा लाग्यो यार।
गुन्डा नै हो, डन नै हो।
हेर्न लुक्स, कसम लुक्स हेर्न, लुक्स हेर्दै गुन्डा देखिन्न त नि।
यो
त्यही भएर हिरोमा फिल्ममा गुन्डा खतरा सुहाउँथ्यो क्या।
आज यो के पितनान शाह पनि डनै हो है।
ठ्याक्क भन्नुहोस्। Are you comedy me?
कार्यकर्ताले चाहिँ नेतालाई नगर्ने बेला भइसक्यो भने अनि कसरी हुन्छ? हामी गएर चाहिँ हाम्रै घरमा होइन, अस्ति मेरो छोरालाई मैले तर्सनलाई मैले बन्दुक निकालेमा ठोक नली हानिदिन्छु तिनीहरूको चाला पाल्छु फेरि पनि भने मैले। तिनीहरू अब अस्ति गगनजीले भनेन, गगन भाइले भनेन अस्ति ल्यापटपमा 4 महिनाको 4 लाख कमाउँछ अरे, कमाउँछ बजिया भोट हाल्यो।
किर्तिपुरको डाँडा बसेर ल्यापटप चलाएर
मैले ल्यापटपको 4 लाख कमाएन भने त्यसो टाउको पर्दैन हामीले। 10 दिन सुटिङ गरेर 1000 रुपियाँ पाउँथ्यो। साई नेपाल चलचित्र संस्थानमा त दिनै दिँदैन, 200 रुपियाँ दिन्थ्यो। अब एक सजिलो काम हो नि त। अनि इभिनिङमा त्यो बेला पऱ्यो भने तपाईँले पनि हान्थ्यो। अब हामीलाई पैसा दिन्थ्यो, हामीलाई बाल मतलब हुन्थेन।
सिस्टम हिलाब बला यादव फेरि सुतिरहेका बाघलाई त टर्चर न।
यादव सरकार।
1.5 वर्ष हाने मैले, जोरपाटीदेखि भैँसपाटी कुदेछ। त बिचराहरूलाई मैले सरी मागेँ, अस्ति पनि मागेको छु, अहिले पनि सरी हो है। यो जुनमा मैले हाने, अर्को जुनमा मलाई हान्नुहोस्।
आज तपाईँले छ नि तिनैजना नेताको विशेषता भन्नुहोस् ल, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, उहाँहरूको राम्रो पक्ष के त?
अब खतरा एन्सर आउने वाला है।
तिनैजनाको भन्नुहोस्।
उहाँको चाहिँ नराम्रो पछि भन्छ।
उहाँको चाहिँ नराम्रो पक्ष भन्छ।
मेरो यो 1000 रुपियाँको जुत्ता लाएको छु मैले, 1000 रुपियाँको।
जुत्ताले के गर्छ, हिँड्ने काम होइन, गाडी करोडको होस् न, गुर्ने काम होइन भने नि। अब यो मैले लाउँछु, यो अब हामी ग्ल्यामर लामा छ, उहाँहरू ग्ल्यामरमा छैन, हामी त फिल्ममा हो। म 63 वर्ष, अब 64 वर्ष लाग्छ, म त आर्यघाटमा पुगेँ, तपाईँ पनि छेउछाउमा छ, हामी हेर्न त।
तपाईँले भन्नुभयो तिनजना बाहेक अर्को विकल्प छैन, 10 वर्ष
10 वर्ष, 10 वर्ष।
हामी छेउछेउमा छ अरे आर्यघाटको। आयामा।
नेताले काम गर्नुपर्छ, 10 वर्ष।
अझ 10 वर्ष, 10 वर्षमा दुई तिन होइन,
केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड मिलेर देश बनाउनु पर्छ 10 वर्ष।
10 वर्ष मैले होइन, 10 वर्ष किन भन्नु थाहा छ, म तपाईँलाई भन्छु।
तपाईँको भनाइ किन?
10 वर्षमा यिनीहरू मरिसकेको हुन्छ कि?
10 वर्षमा यिनीहरू मरिसकेको हुन्छ कि?
खत्तम। तपाईँको श्रीमती कतिवटा छन्?
तर हो।
ठ्याक्कै भन्नुहोस् आज।
मेरो चाहिँ अहिले दुईवटा छ यार, एउटा त अब पाटनमा छ, एउटा चाहिँ काठमाडौँको भइहाल्यो, अब भक्तपुरको एउटा टाँगिरहेको छु मैले।
अब हुन्थ्यो भने जब हिरोहरूले टाइम नदिने, कलाकारले टाइम नदिने, त्यसपछि एक किसिमले उनीहरूलाई किडन्याप गरेर लगेर सुट
ए, दुईटा श्रीमती हो? म थाहा थिएन।
गरेको थियो हामीले, गरेको थियो, किन प्रड्युसरलाई डुबाउनु भएन नि त।
गराउने पनि अवस्था। यो काम दाइले कतिको गर्नुभयो?
मेरो मामा घरमा मैले त्यो दिलीप रामेलाई उठाएँ।
अब विराज भट्टको कुरा गरौँ, एक्सन स्टार, उहाँ पनि, उहाँको राम्रो पक्ष के त?
यस, मेरो कुरा सुनेछ, निखिलको सबसिटमा स्टार बनाइदिएको छ, अनुहारले त हिरो बन्ने खालको, भिलेन बन्ने खालको हो नि त। किन आयो
म करिब करिब 18 घन्टा काम गर्छु राजनजी, देशको बारेमा, जनताको बारेमा।
त्यो सेक्स पावर
ब्रोले फेरि आफ्नै बारेमा भन्छ कि ब्रोले फेरि आफ्नै ब्रो आफ्नै।
बढेर गऱ्यो भने तपाईँले सेक्स छोड्नुहोस् त, तपाईँ 8 घन्टा पनि सक्दैन।
कपाल फुलेको छ कि छैन?
किन नआउनु, भाग्य कहीँ छैन। अघि मैले त्यो बहिनीलाई यहाँ मेरो सेसेट भयो उखल्दैन भनेको परेन, उखेल्ने चिज छैन त कि। यहाँ पनि सेतो, यता सेतो, कहाँ कहाँ सेतो पनि अत्याचार कि। अब यो कोठीमा आउने पनि सेतो, कानको यहाँ सेतो, यो त यहाँ ओ यहाँ सेतै छ यहाँ बाबु।
यो सबै रङ लाउनुहुन्छ, कति कति दिनमा लाउनुहुन्छ?
अलि जुम गर्दा यहाँ, अलि जुम गर्दा यहाँ।
देखेँ देखेँ सेतै हो।
हामीले जनताले बनाएको है, जनताको मन मस्तिष्कमा बस्न सकेको हामी चाहिँ। Thank you. हामीले हाम्रो कामलाई तपाईँको जुन स्पिच गर्ने तरिकाले तपाईँले पनि thank you गर्नुहोस्।
प्रेम, रोमाञ्च र सेक्समा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चिज के हो?
लास्ट सेक्स हो मलाई, मलाई भात नभए पनि हुन्छ, सेक्स चाहिन्छ मलाई।
मेरो खराब बानी छ, मेरो खराब।
तपाईँको दुईटा बिहा गर्नुभयो कि तपाईँले?
दुईवटा बिहा गरेको नि ए टेन्सन छाला यो
यो त मनबाटै भन्यो यार ब्रोले, कसम मनबाटै भन्नुभयो यार उहाँले। उहाँ है अब के भन्नु, तर यो चाहिँ कस्तो यार टेन्सन।
हड्डी गलाइन्छ, दिमाग सडाइन्छ यार। त्यो जो जो बिहा गरेको छ नि दुईवटा, तपाईँले गर्नुभएको छैन नि, के छ? किन भन्दा एडजस्ट हुन नसकेको है, अरू केही होइन। मेरो जेठीबुढीसँग चाहिँ पछि 27 वर्ष छोड्यो मलाई, सँगै पनि राखेको। तपाईँ अझ अचम्म लाग्छ, जेठीको छोरी पायो अनि 21 दिनमा कान्छीको पनि छोरी पाएको, त्यति ब्यालेन्स गरेँ मैले।
त्यही त, अब त तपाईँले त अनेक
तर यार के के बोल्छन् बोल्छन् है।
गिन्ती पाउनु भयो होला त अहिलेसम्म त, होइन त?
भित्ताभरि घरभरि राई समाल त कुनोमा राखिरहेको छ।
अवार्ड।
राई समाल त अलिकति अर्कै टाइपको मान्छे हो नि त, होइन? रसमा पढेको, दिमागमा अलिक ठिक ठिकै छ त्यो, दिमागमा अलिक ठिक ठिकै छ त्यो।
खत्तम। तपाईँको भन्दा मेरो बढी दारी फुलेको छ दाइ।
आमा, यो त डेन पेन हामी त।
हजुर।
राई समाल हामी त पुरै खतम नि, कहीँ बाँकी छैन, सेतो सेतै छ। यहाँ पनि सेतो, कानमा सेतो, कानमा छ, यहाँ छ। अब त्यहाँ सब नभनौँ, अब त्यहाँ सब नभनौँ। अब शेरबहादुर राईको पनि एउटा कुरा गर्छ अब चाहिँ है। शेरबहादुर राई प्राइम मिनिस्टर भयो नि त। अब के के छ तपाईँको डिमान्ड भने कि श्रीकृष्ण म सँगै थिएँ। अब नाम चलेको राजेन्द्र खड्की प्रधानमन्त्रीज्यू, अर्काको ल्यान्डलाइन फोन लिएर कुरा गर्नुपर्छ, पहिला उता जान्छ अनि माथि दिन्छ। एउटा फोन चाहियो भने कि सञ्चार मन्त्री पनि त्यहीँ थियो। त्यो मैले भन्ने बित्तिकै श्रीकृष्ण मेरो पनि छैन हजुर भने कि है। श्रीकृष्ण के प्रधानमन्त्री भर्खर भएको, सञ्चार मन्त्री भर्खर भएको, ठाडो आदेशमा 2 घन्टामा श्रीलाई मैले फोन गरेको, श्रीले मलाई फोन गरेको। तर ब्याड लक के थाहा छ, त्यो फोन त कहाँ करियरको परेछ के, त्यो ढुवानी गर्ने पनि परेछ मेरो, उसको हुनी सुनीको परेछ। मलाई चाहिँ के फोन आउँथ्यो, हजुरको यहाँ माल आएको छ यहाँ बल्खुमा।
All right guys, all right, video हाँसो लाग्दै थियो, फन्नी थियो। मलाई चाहिँ खै राजेन्द्र खड्की जेन्युनली नै हाँसो लाग्छ क्या, किन हो है त्यो भन्ने कुराहरू हुन्छ नि, त्यो कुराहरू चाहिँ मलाई साँच्चीकै फन्नी लाग्छ होइन। त्यो भएर नै हाँसो लाग्छ। मैले चाहिँ लास्ट इयर इन्जोय गरेँ होइन, किनकि मलाई चाहिँ रमाइलो लाग्छ यो थग लाइफहरू हेर्नलाई होइन। अझ यो मैले त पहिला अहिले भर्खर नयाँ नयाँको यो सरकार बनेको पछिको कुराहरूको इन्टरभ्यू होला भनेको, यो त अझ पुरानो पुरानो रहेछ। अहिले सरकार बनेपछिको पनि खतरा खतरा छ, त्यो पनि म लिएर आउनेछु होइन। त्यही हो, अहिले अब भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होइन, कमेन्ट गरिदिनु। म अर्को भिडियो लिएर फेरि आउनेछु होइन। त्यतिन्जेलसम्मको लागि bye bye guys, bye bye bye, stay safe, stay healthy है, अनि जय नेपाल। Thank you very much.